ऊ यत्रो डल्लो देख्नु
सिन्धुली जिल्ला कमलमाई नगरपालिकाको
तपाईँलाई चाहिँ जडीबुटी आयुर्वेदिक डक्टर
गुजर गाना भने यही हो।
नेबुवाटार स्थित गणेश गुफा
बनाउनु पर्ने रहेछ।
यो कालो भयो भने सुन्नु त, यो कालो हो भने यत्तिकैमै 10 अरब जति आउँछ।
दुरुस्ती गणेशको सुँड देखिएको छ।
कालो पायो भने।
अत्यन्तै सुन्दर गुफा
कालो
हामी यसरी देख्न सक्छौँ।
कालो हो
10 अरब फैलिआयो भने त हामीलाई पनि चाहिन्छ नि बाउनु पर्छ।
गणेशको सुँड जस्तै छ, हेर्नुहोस्
त्यही भनेर कालो हो कि
ए
उतापट्टि लु हेर्नुहोस् गणेशको सुँड जस्तै, दुरुस्ती गणेशको सुँड, गणेश भगवानको सुँड हामी यसरी देख्न सक्छौँ।
मिडियामै त्यो गानै हो, म त ढुङ्गा भनेर बाइक त्यो त। आमै लु कोदालो चाहिन्छ, कोदालो।
यसरी
खै
गणेश भगवानको स्वरूप यहाँ देखिएको छ,
कालो हो कि भनेर
यो 10 अरब आउँछ अरे के, 10 अरब लिनु।
आकृति छ।
कालो हो कि भनेर कालो छ भने त फेरि
गणेश भगवानको सुँडै हात्तीको सुँड जस्तै देखिएको छ।
बाउलाई यहीँ पुरै पुरै गरिराख्नुपर्छ क्या।
दुरुस्ती
यो अब यहाँ झर्नु पर्ला जस्तो छ है, नपुग्दाखेरि हो एकैचोटि पुग्ने हो कि तल
यता यस्ता आकृति छन्।
त्यो ठुल्ठुलो लहर छ नि,
हात्तीको सुँड, ए दुरुस्ती हात्तीको सुँड
बिस्तारै हिँड है नानी।
गुजर गानाकै लहर
हामी देख्न सक्छौँ।
ओहो
यो चाहिँ होइन, पहाडतिर हाम्रो पहाडतिर पनि त्यसलाई खोक्छन् र अनि त्यहाँ चरालाई पानी हाल्दाखेरि मर्दैन।
मैले गुफाभित्रैको आकृति लिन सफल भएको छु।
लु जाने पो कसरी है, जाने कसरी।
गजाननं भूतगणादिसेवितं कपित्थजम्बुफलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ गौरीसुताय गणनाथ नमो नमस्ते।
ए तलभित्र त रहेछ है महादेव जस्तै, ठ्याक्कै महादेवै रहेछ नि त, ढोका ठुलै रहेछ।
अत्यन्त सुन्दर तस्बिर लियो।
त्यही भन्नु त अहिलेको हामी
विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते।
यहाँ शिवलिङ्ग देख्न सक्नुहुनेछ।
गजाननं भूतगणादिसेवितं कपित्थजम्बुफलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं।
त्यहाँ त उता हेर्नु शिलालिङ्गै छ त है,
दुरुस्त शिवलिङ्ग, शिवलिङ्ग परतिर हात्तीको सुँड जस्तो गणेश भगवान।
शिवलिङ्गै छ।
मैले यही कुरा सुनेको थिएँ र हेर्न हामी आएका हौँ।
हेर्न आइयो,
हामी भाग्यमानी रहेछौँ, खुसी लाग्यो।
ठ्याक्कै शिवलिङ्गै रहेछ ल।
हो, दुरुस्ती शिवलिङ्ग हेर्नु न, आकृति नै परेको ठ्याक्कै। ल, यसरी हामीले शिवलिङ्ग र गणेशको प्राकृतिक तस्बिर लिन हामी सफल भएका छौँ।